इजरायलका लागि कोटा बढ्यो, यस थम्बनेलमा हेरेर क्लिक गर्नुभयो, यसको लागि thank you very much. तपाईँ प्रवास टेलिभिजन हेर्दै हुनुहुन्छ, म तपाईँहरूको साथमा छु बसन्त नेपाल। परदेशीलाई जोड्ने एकमात्र युट्युब च्यानल यो हो प्रवास टिभी, जहाँ छलफल हुन्छ वैदेशिक रोजगार, भिसा प्रोसेसिङ, इमिग्रेसन अनि देश विदेशमा कार्यरत नेपालीहरूका कथाहरू यो युट्युब च्यानलमा आउने गर्छन्। हामी इजरायल विशेष रोजगारलाई फोकस गरिरहेका छौँ र निरन्तर भिडियोहरू बनाइरहेका छौँ। तपाईँहरू धेरैले मन पराइदिनु भएको छ, धेरैले सपोर्ट गरिदिनु भएको छ। Thank you very much. एउटा इजरायल रोजगारका लागि इन्फर्मेसन लिने र दिने ठाउँ भएको छ प्रवास टिभी, यसमा दुईमा छैन।
This video is sponsored by Prabas Network, Samakhusi, Kathmandu. Europa CV, cover letter, online श्रम स्वीकृति, online police report, interview preparation class, life insurance, वैदेशिक अध्ययन परामर्श, वैदेशिक रोजगार गाइड तथा अनलाइनका सबै कामहरू गरिन्छ। Let's visit today.
अब आज पनि एउटा कोटा बढ्यो भनेर मैले भनिसकेपछि कोटा त बढेकै रहेछ, अब कति बढ्यो होला यो विषयमा अलिकति जानकारी गरौँ। मैले वेट गरिरहेको थिएँ, यो विषयमा आधिकारिक सूचना आएको थिएन, तर आज भने आधिकारिक सूचना आएको छ। अब यो भिडियो फ्ल्यास गर्न हुन्छ, यो आधिकारिक हो, किनकि सरकारले प्रेस रिलिज हामीलाई उपलब्ध गराइसकेको छ साथीहरू। सो कोटा बढेको अवस्था छ। मिति 2081 3/11 मा इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदार काम गर्न जाने चाहने नेपाली नागरिकहरूबाट आवेदन माग गरिएको बेहोरा सर्वविदितै छ। यो सूचनाबाट 500 मुख्य उम्मेद्वार र 300 वैकल्पिक छानिएको थियो। अब 800 जनाको माग गरेकोमा अब चाहिँ यो पिबा भनेको पपुलेसन एन्ड इमिग्रेसन अथोरिटी पिबा है, यसैले लकी ड्र गर्छ है। को इस्वीसम्म 2024 जुलाई 22 को पत्रबाट 1000 मुख्य उम्मेद्वार 1000 जनालाई लाने भयो कि अब भनेपछि डबलै भयो नि त। अनि 1000 वैकल्पिक उम्मेद्वार समेत गरी 2000 जना कायम गरिएको पत्र प्राप्त भएकोले सम्बन्धित सबै सरकारवालाहरूको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर डन्डुराज घिमिरे महानिर्देशकले यो सूचना जारी गर्नुभएको छ। र यो सूचना जारी गर्दाखेरि अब के बुझ्न आउँछ भने कम्पिटिसन अलिकति कम हुने भयो तपाईँहरूको। जस्तै अब 500 जना धेरैले फर्म भर्नु भएको छ, अब कतिले फर्म भर्नु भएको छ भनेर डाटा सायद आज बेलुकासम्ममा रिलिज हुन्छ होला जस्तो लाग्छ मलाई। Let's see. अब चाहिँ तपाईँको 1000 जनालाई लाने भएको छ। त्यो 1000 जनामा तपाईँहरू पर्नुभयो भने इजरायल जाने सपना पुरा हुन्छ र राम्रै पैसा कमाइन्छ इजरायलमा। र तपाईँले तयारी गर्नुपर्ने हुन्छ, के कस्ता कुराहरूमा तयारी गर्ने त्यो म निरन्तर भिडियोहरू बनाउँछु। प्लिज हाम्रो च्यानलमा चाहिँ जोइन हुनुहोला र च्यानलमा नयाँ हुनुहुन्थ्यो भने सब्सक्राइब गर्नुहोस्, भिडियोलाई टक्क लाइक गरेर विभिन्न सोसियल मिडियाहरूमा सेयर गरिदिनुहोस् है, किनकि यो ब्रेकिङ न्युज हो इजरायलको र यो एकदमै ट्रु न्युज हो, कुनै फेक छैन यसमा है। यो ट्रु न्युजलाई सबै साथीहरूले फटाफटी सेयर गरिदिनु होला गाइज है त। अब तपाईँहरूले इन्टरभ्यू प्रिपरेसन क्लास हुन्छ कि हुँदैन, इङ्ग्लिस पढ्ने कि नपढ्ने, के पढ्ने, हुन त इङ्ग्लिस पढ्दैमा बिग्रिँदैन। इङ्ग्लिस तपाईँको एकदमै विक छ भने प्लिज अङ्ग्रेजी सुधार्न चाहनुहुन्छ भने मलाई यो नम्बरमा तपाईँलाई म अङ्ग्रेजी ल्याङ्ग्वेज इजरायलकै लागि भनेर कुनै त्यस्तो कोर्स त्यो पछिको कुरा हो, यदि आवश्यक परेछ भने पढाउँला। अहिले चाहिँ अङ्ग्रेजी भाषा सुधार्न चाहन्छु सर, म केही बोल्नु छ, बोल्ने प्र्याक्टिस गर्छु, म केही सिक्छु होइन, एफइटी बल्ल बल्ल पास गरियो, अब चाहिँ अङ्ग्रेजी भाषा सिकौँ भन्ने जस्तो लाग्छ भने अनलाइन क्लास हुन्छ, यो नम्बरमा वाट्सएप गर्नुहोला। बेलुका हामी 8 बजेदेखिको ग्रुप छ अङ्ग्रेजी भाषा सिक्नेहरूको, त्यसमा म तपाईँहरूलाई सिकाउँछु, कम्युनिकेसन स्किल तपाईँको म बढाउन सक्छु होइन। सो सबैजनाले इन्ट्रेस्ट हुनुहुन्छ भने जोइन गरिदिनु होला यो इङ्ग्लिस ल्याङ्ग्वेज क्लासमा, किनकि जहाँ पनि आजभोलि बोल्नेको पिठो बिक्छ भन्छन् नि होइन। सो बोल्ने कला चाहिँ हुनुपर्छ, बोल्न चाहिँ सक्नुपर्छ। त्यो बोल्नलाई म तपाईँहरूलाई सिकाउँछु। डे वाइजको लेसन छ मसँग है, लगभग तपाईँको 3 महिनाको कोर्स हुन्छ। यदि तपाईँहरू इन्ट्रेस्ट हुनुहुन्छ भने प्लिज यो नम्बरमा वाट्सएप गरेर जोइन गर्न सक्नुहुन्छ। इजरायल जाने मात्रै होइन, इभन खाडी जाने पनि यसमा जोइन गर्न सक्नुहुन्छ। साउदी, कतार, दुबई, मलेसिया, वैदेशिक रोजगार यानि कि नेपाल छोडेर विदेशमा काम गर्न जाने भन्ने बित्तिकै त्यहाँ चाहिँ अङ्ग्रेजी आवश्यकता पर्छ र त्यो सिक्न चाहनुहुन्छ भने प्लिज सम्पर्क राख्न सक्नुहुन्छ भन्दै यो छोटो मिठो भिडियो थियो। यो भिडियोबाट म बसन्त नेपाल आज्ञा चाहन्छु। कोटा बढेको छ, 1000 जनालाई लाने भएको छ। प्लिज यति भन्दै म बिदा भएँ है त आजलाई।